नमस्कार, सदा आज हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामीले आर्थिक सर्वेक्षण ८२-८३ को विषयमा सामान्य ज्ञानका प्रश्नहरू लिएर आएका छौँ। यो तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भने देशलाई डेटामा बुझ्न सकिन्छ। म प्रश्नमै प्रवेश गरिहालेँ है त। हाम्रो पहिलो प्रश्न चाहिँ नेपालको कुल ग्रास्त उत्पादन जिडिपी कति पुग्ने अनुमान गरिएको छ?
हाम्रो जिडिपी चाहिँ 66 खर्ब 9 करोड पुग्ने अनुमान छ। म यहाँनिर एउटा कुरा भनिहाल्छु, यहाँनिर चाहिँ धेरै कुरा चाहिँ अनुमान अनुमान भन्ने छ।
अनुमान।
हो, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो इकोनोमिक सर्वे बनाउँदाखेरि चाहिँ आर्थिक वर्ष ८२-८३ को अथवा कुनै पनि आर्थिक वर्षको बनाउँदाखेरि चाहिँ त्यो आर्थिक वर्षको श्रावणदेखि फागुनसम्म 8 महिनाको डेटालाई लिने र त्यही डेटालाई एनालिसिस गरेर त्यही हिसाबले ट्रेन्ड चल्छ भन्ने हिसाबले चाहिँ 12 महिनाकै यति हुनसक्छ भन्ने हो। जस्तो अहिले चाहिँ हामीले यो 66 खर्ब 9 करोड भनेर भन्छौँ, अनुमान भनेर भन्छौँ, तर असारतिर त्यसपछि हाम्रो जिडिपी कति हो भन्दा चाहिँ यति नै हो।
कुल ग्रास्त उत्पादन जिडिपीमा प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ?
हाम्रो प्राथमिक क्षेत्रको योगदान चाहिँ 24.46 रहने अनुमान छ, द्वितीय क्षेत्रको 13.73% र तृतीय क्षेत्रको चाहिँ 61.81% रहने भन्ने अनुमान छ। यहाँ चाहिँ के थाहा पाउनुपर्छ भने प्राथमिक क्षेत्र भनेको चाहिँ कृषि, वन र मत्स्यपालन भन्ने पर्छ। द्वितीय क्षेत्रले चाहिँ उद्योगलाई समेट्छ र तृतीय क्षेत्रले चाहिँ सेवालाई समेट्छ।
त्यस्तै अर्को प्रश्न, जिडिपीमा सबैभन्दा बढी योगदान प्रदेशगत रूपमा कुन प्रदेशको रहेको छ, बढी पनि कम पनि?
हाम्रोमा सबैभन्दा बढी चाहिँ बागमती प्रदेश को जिडिपीको आकार रहेछ। यसले चाहिँ देशको कुल ग्रास्त उत्पादनमा 36.7% योगदान गर्दो रहेछ र कर्णाली प्रदेश चाहिँ सबैभन्दा सानो रहेछ जिडिपीको आकारमा, यसले चाहिँ 4.2% मात्र योगदान गर्दो रहेछ।
यसको चाहिँ प्रदेशगत रूपमा अर्को प्रश्न, प्रदेशगत रूपमा सबैभन्दा बढी आकारमा जिडिपी हुने प्रदेशहरू कुन कुन हुन्? सुरुदेखि सबैभन्दा बढीदेखि अन्तिमसम्मको सिरियल।
यसमा चाहिँ सबैभन्दा बढीदेखि अन्तिमसम्म हुनेको क्रम चाहिँ बागमती, कोशी, लुम्बिनी, त्यसपछि चाहिँ मधेस, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेश रहेका छन्।
रहेका छन्। नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष ८२-८३ मा कति रहने अनुमान छ?
हाम्रो आर्थिक वृद्धि दर चाहिँ 3.85% रहने अनुमान छ।
अनुमान भन्दा यो वास्तविक हामीले अघि भनिहाल्यौँ यसलाई होइन। कृषि क्षेत्र र गैर कृषि क्षेत्रको वृद्धि दर कति कति हुने अनुमान छ? कृषि क्षेत्रको कति?
कृषि क्षेत्रको चाहिँ 1.58% हुने अनुमान छ र गैर कृषि क्षेत्रको चाहिँ 4.54% हुने अनुमान छ।
सातवटा प्रदेशहरूमा सबैभन्दा बढी आर्थिक वृद्धि कुन प्रदेशको हुने अनुमान छ?
सातवटा प्रदेशमा सबैभन्दा बढी बागमती प्रदेशको इकोनोमी चाहिँ ग्रोथ हुने अनुमान छ। यो चाहिँ 5.40%ले बढ्छ भन्ने अनुमान। हामीले चाहिँ अब यो सातवटा प्रदेशको चाहिँ यसरी हेर्न सकिन्छ, कुन कुन प्रदेशको कति छ भन्ने तपाईँले यो इमेज हेरेर चाहिँ आइडिया लिन सक्नुहुन्छ।
ल, अर्को प्रश्न, विश्वको आर्थिक वृद्धि दर सन् २०२६ मा कति हुने अनुमान गरिएको छ?
विश्वको आर्थिक वृद्धि दर चाहिँ वर्ल्ड इकोनोमिक आउटलुक भन्ने चाहिँ आइएमएफले निकाल्छ, त्यसअनुसार चाहिँ 3.1%।
यो 3.1 एभरेजमा हाम्रोभन्दा कम हुँदो रहेछ होइन विश्वको अलिक। त्यस्तै हाम्रो प्रति व्यक्ति आम्दानी, कुल ग्रास्त उत्पादन, पर क्यापिटा इन्कम हाम्रो कति हुने अनुमान छ?
हाम्रो प्रति व्यक्ति आम्दानी चाहिँ त्यहाँ तिनवटा हुन्छ नि, इकोनोमिक सर्वे पढ्नु भने तपाईँले तिनवटा चाहिँ प्रति व्यक्ति आम्दानी भन्ने छ। एउटा जिडिपी पर क्यापिटा भन्ने छ, त्यो चाहिँ कुल ग्रास्त उत्पादनको आधारमा निकालेको हो, त्यो चाहिँ 1513 अमेरिकी डलर भन्ने छ। अर्को जिएनआई पर क्यापिटा, जसलाई चाहिँ हामी सामान्यतया पर क्यापिटा इन्कम भनेर यसैलाई भन्ने गर्छौँ, यो चाहिँ 1535 अमेरिकी डलर पुग्ने छ अनुमान छ। र चाहिँ अर्को चाहिँ भनेको डिस्पोजेबल इन्कम भनेर भनिन्छ, यो चाहिँ हाम्रो 2044 अमेरिकी डलर पुग्ने भन्ने छ।
हामीले नर्मल्ली पर क्यापिटा इन्कम भन्दाखेरि चाहिँ 1535 होइन, यो जिएनआई पर क्यापिटा इन्कमैको हिसाब गरिन्छ होइन। ल, अर्को 10 नम्बरको क्वेसन, नेपालमा कृषि पेसालाई आफ्नो मुख्य पेसा मान्ने परिवारको कति प्रतिशत रहेको छ?
हाम्रोमा चाहिँ यो परिवारको सङ्ख्या भनेको हो, यो चाहिँ जनगणनाको आधार लिएको छ यो चाहिँ इकोनोमिक सर्वेले। त्यसअनुसार हाम्रोमा चाहिँ जम्मा परिवारको 62% परिवारहरू भनेको हाम्रोमा 66,66,000 परिवार छन्, त्यसमध्येमा 41,30,000 परिवार भनेको चाहिँ 62% परिवार चाहिँ कृषि पेसामा संलग्न छन्।
त्यसलाई नै अर्को प्रश्न छ, कृषि पेसालाई मुख्य पेसा मान्ने 62 परिवारमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्?
त्यसमा चाहिँ हाम्रोमा 67% जनसङ्ख्या बसोबास छन्।
जनसङ्ख्या चाहिँ बढी छ, परिवारको चाहिँ सङ्ख्या कम रहेछ होइन, थोरै 62 र 67 भन्ने भयो। संसारमा हाल कति प्रतिशत जमिन जङ्गलले ढाकेको छ?
होइन, जमिनको क्षेत्रफल मध्येमा चाहिँ यो 32% जमिन चाहिँ जङ्गलले ढाकेको छ भन्ने हो।
अहिले हाम्रो नेपालको कति प्रतिशत जमिन जङ्गलले ढाकेको छ?
हाम्रो चाहिँ 46.08% जमिन चाहिँ जङ्गलले ढाकेको छ।
यो पनि संसारको भन्दा हाम्रो नेपालको स्वाभाविक रूपमा नै बढी नै हुने नै भइगयो होइन, बढी नै रहेछ। नेपालमा हाल प्रति व्यक्ति वन क्षेत्र कति पर्न आउँछ?
हाम्रोमा 0.5 हेक्टर छ। यो लास्ट इयर चाहिँ 2 हेक्टर थियो, 0.2 हेक्टर थियो, अहिले 0.5 हेक्टर भन्ने निकालेको छ।
ल, अब यो आर्थिक सर्वेक्षणकै अर्को पाटो मान्छेको उपभोग सम्बन्धी विषय छ यो चाहिँ। एफएओको अनुसार एउटा वयस्क व्यक्तिले प्रति वर्ष 91 लिटर दुध उपभोग गर्नुपर्दछ। अब भन्नुहोस्, नेपालमा आर्थिक वर्ष 82-83 मा यस्तो उपभोग कति पुगेको छ?
हाम्रोमा यो चाहिँ 93 लिटर पुगेको छ।
अन्डा पनि 48 वटा हुनुपर्ने रहेछ भनेको यो वार्षिकै 48 वटा भन्दा होला होइन? यो
एउटा मान्छेले चाहिँ 48 गोटा भनेर भनिँदो रहेछ। 48 वटा अन्डा चाहिँ उपभोग गर्दा हुने हो सामान्यतया।
हो। हाम्रो नेपालमा 56 वटा पुगेको रहेछ।
हाम्रोमा चाहिँ हो। यसमा चाहिँ के छ भन्दाखेरि यो अन्डा र मासुको चाहिँ हाम्रोमा 2-3 वर्ष पहिलादेखि नै यो चाहिँ भनेको मापदण्ड पुगिसकेको हो, मापदण्ड अनुसार उपभोग पुगिसकेको हो। दुधको चाहिँ भनेको पोहोर साल पनि पुगेको थिएन, तर यो साल चाहिँ पुगेको रहेछ।
ए, दुध खाने बानी चाहिँ नेपालीको बढेछ अहिले होइन? त्यसो भए नि चाहिँ अर्को प्रश्न, 2082 फागुनसम्म औद्योगिक बौद्धिक सम्पत्तिको रूपमा कति ट्रेडमार्क, प्याटर्न र डिजाइन दर्ता भएका छन्? ट्रेडमार्क कतिवटा भएका छन्? बौद्धिक सम्पत्ति
70,970, अनि त्यसपछि चाहिँ 90 र 320।
320 डिजाइन।
हजुर।
यो चाहिँ बौद्धिक सम्पत्तिको रूपमा अहिले एकदमै यो आर्थिक पाटोकै मुख्य रूपमै रहन्छ, यो बौद्धिक सम्पत्तिलाई पनि हेरिन्छ। यसमा ट्रेडमार्क चाहिँ बढिरहेछ है नेपालमा दर्ता हुनेको सङ्ख्या, प्याटर्न एकदमै कम रहेछ, 90वटा मात्रै प्याटर्न नेपालमा दर्ता भएका, डिजाइन 320वटा रहेछन्।
हो।
यस्तै अर्को प्रश्न छ, नेपालमा दर्ता भएका उद्योगमध्ये ठुला, मझौला र साना उद्योगको हिस्सा कति रहेको छ? ठुलाको कति?
13.9, 20 र 66.1।
एक। नेपालमा दर्ता भएका उद्योगमध्ये ठुला, मझौला र साना उद्योगमा भएको लगानीको हिस्सा कति छ? यो चाहिँ लगानीको हिस्सा चाहिँ
अब लगानीको हिस्सा चाहिँ हाम्रो के छ भन्दा 82.2 अनि 9.4 र 8.4 है।
2 4 9.4
लगानीको हिसाबले गर्दाखेरि चाहिँ धेरै ठुला उद्योगमा लगानी गरेको रहेछ, तर सङ्ख्याको हिसाबले हेर्दा चाहिँ धेरै उद्योग चाहिँ साना उद्योग रहेछ।
सानो। अब यी उद्योगहरूले अर्को प्रश्न छ, ठुला, मझौला र सानो उद्योगमा प्रति उद्योग औसत रोजगारी दर कति रहेको छ?
हाम्रोमा रोजगारी चाहिँ ठुला उद्योगले चाहिँ 140 जनालाई दिँदो रहेछ एउटा ठुला उद्योगले औसतमा, एउटा मझौला उद्योगले चाहिँ 91 जनालाई र एउटा सानो उद्योगले 50 जनालाई रोजगारी दिँदो रहेछ। र तिनटै उद्योगले चाहिँ औसतमा चाहिँ हाम्रोमा 71 जनालाई भनेको नेपालमा एउटा उद्योगले औसतमा 71 जना मान्छेलाई रोजगारी दिँदो रहेछ।
71 रोजगारी दर। अर्को प्रश्न, नेपालमा दर्ता भएका उद्योगमध्ये सबैभन्दा बढी उद्योग कुन प्रकृतिका छन्?
नेपालमा दर्ता भएका उद्योगहरूमध्येमा सबैभन्दा बढी चाहिँ हाम्रो उत्पादनमूलक उद्योगहरू छन्, 33.3% हुन आउँदो रहेछ।
सबैभन्दा कम चाहिँ कुन प्रकृतिका रहेका छन्?
हाम्रो सबैभन्दा कम चाहिँ पूर्वाधार प्रकृतिका उद्योगहरू छन्। यहाँनिर चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो औद्योगिक व्यवसाय ऐन भन्नेले चाहिँ उद्योगको वर्गीकरण गर्छ। त्यसअनुसार लगानीको आधारमा 5 किसिम र यसको चाहिँ नेचर अफ बिजनेसको आधारमा चाहिँ 8 किसिममा वर्गीकरण गरेको छ। तिनीहरूको हिसाबले हामीले यो उत्पादनमूलक र चाहिँ पूर्वाधार उद्योग भनेर छुट्याएको।
पूर्वाधारको हाम्रो कमै छ नेपालको, स्वाभाविक नै छ त्यो पनि। नेपालमा बढी विदेशी लगानी गर्ने देश कुन हो? नेपालमा सबैभन्दा बढी विदेशी लगानी
हाम्रोमा सबैभन्दा बढी विदेशी लगानी गर्ने देश चाहिँ चीन हो। यसलाई हामीले दुई किसिमले हेर्न सकिन्छ। एउटा चाहिँ हाम्रोमा लगानी गर्ने देशहरूले चाहिँ कुन देशले सबैभन्दा बढी लगानी गरेको छ भन्दा रकमगत रूपमा हाम्रोमा चीन, भारत अनि त्यसपछि हङकङ, दक्षिण कोरिया र अमेरिकाले बढी लगानी गरेका छन्। त्यसपछि हाम्रोमा चाहिँ उद्योगको सङ्ख्याको आधारमा हेर्ने हो भने चाहिँ चीन, भारत अनि त्यसपछि अमेरिका, दक्षिण कोरिया र बेलायतले बढी लगानी गरेका छन्।
यसमा पनि केमा सोधेको छ भन्ने कुरा ख्याल गर्नुपर्ने रहेछ होइन, जिकेमा सोद्धाखेरि।
हजुर हजुर।
अर्को प्रश्न, सन् 2025 मा नेपालमा कतिजना विदेशी पर्यटक भित्रेका छन्?
हाम्रोमा सन् 2025मा चाहिँ 11,62,365 जना विदेशी पर्यटकहरू चाहिँ आएका छन्।
पर्यटकको सङ्ख्या पनि बढ्दै छ हाम्रोमा होइन।
ओहो।
नेपालमा आएका विदेशी पर्यटकको औसत बसाइ कति दिन रहेको छ?
हाम्रोमा अहिले आएका पर्यटकहरू 16.34 दिन चाहिँ बसोबास गर्दा रहेछन्। यो पोहोर साल चाहिँ 13 पोइन्ट समथिङ थियो, यो धेरै सुधार भएको छ।
धेरै सुधार भयो यो पनि। आउने सङ्ख्या पनि बढ्यो, बस्ने दिन पनि लम्बियो।
हजुर।
अनि खर्च चाहिँ नेपालमा आएका विदेशी पर्यटकले गर्ने प्रतिदिन कति खर्च गर्दा रहेछ?
हाम्रोमा यो खर्च चाहिँ $33.08 पर पर्सन पर डे भन्ने हो, तर यो चाहिँ लास्ट इयर चाहिँ 40 पोइन्ट समथिङ थियो, यो चाहिँ घटेको छ।
प्रतिदिन घटेको छ है।
हजुर।
नेपालमा सबैभन्दा बढी कुन देशबाट पर्यटक आउने गर्दछन्?
नेपालमा सबैभन्दा बढी चाहिँ भारतबाट आउँछन्, एउटा मात्रै देशभन्दा। तर बढी आउने देशहरूको कुरा गर्दाखेरि चाहिँ भारत, त्यसपछि अमेरिका, त्यसपछि चीन, त्यसपछि बेलायत, त्यसपछि बङ्गलादेशबाट आउँदो रहेछन् क्रमैसँग।
भारत, अमेरिका, चीन, बेलायत र बङ्गलादेश होइन, पाँचवटा देश चाहिँ सबैभन्दा बढी पर्यटक नेपालमा कुन उद्देश्यले आउँछन्?
हो। नेपालमा पर्यटकहरू चाहिँ धेरै मान्छेलाई चाहिँ हामी चाहिँ के अरे हिमाल चढ्न आउँछन् भन्ने लाग्छ।
तीर्थयात्रा अथवा हिमाल भन्ने लाग्छ नि त।
हो, तर त्यस्तो हुँदैन रहेछ। हाम्रोमा आउने धेरै पर्यटकहरू चाहिँ बिदा मनाउन अथवा मनोरञ्जनको प्रयोजनका लागि आउँदो रहेछन्। हाम्रोमा आउने पर्यटकहरूमध्ये 60.2% चाहिँ पर्यटकहरू बिदा अथवा मनोरञ्जन भन्ने प्रयोजनका लागि आउँदा रहेछन्। 14% जति पर्यटकहरू चाहिँ तिम्रो चाहिँ पदयात्राका लागि आउँदा रहेछन्, होइन?
पदयात्रा, पर्वतारोहण र पदयात्राको लागि 14.2 अनि तीर्थयात्राको लागि 14.4, उस्तै उस्तै रहेछ यो चाहिँ होइन।
हजुर हजुर, हो हो,
अनि अन्य पर्यटनका लागि 11.2% भनेर यसरी आउने रहेछन् यो।
हजुर।
तर मैले नै पनि लेख्न पऱ्यो भने मलाई यो कि पर्वतारोहण कि तीर्थयात्रा नै लेख्थेँ होला होइन, तर होइन रहेछ, यसमा ख्याल गर्नुपर्ने रहेछ। अर्को प्रश्न चाहिँ नेपाली र विदेशी वायुसेवा गरी नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीको सङ्ख्या कति रहेको छ?
हाम्रोमा चाहिँ अहिले 32वटा चाहिँ कम्पनीहरूले नेपालमा अन्तर्राष्ट्रिय उडान गर्छन्। त्यसमध्ये 27वटा चाहिँ विदेशी कम्पनीहरू हुन् र 5वटा नेपाली कम्पनीहरू हुन्।
नेपालमा सबै मौसममा सञ्चालन हुन सक्ने गरी कालोपत्रे भएका विमानस्थलको सङ्ख्या कति रहेको छ?
हाम्रोमा चाहिँ विमानस्थलहरू सबै मौसममा प्लेन उडाउन मिल्ने गरी त्यसमा पनि कालोपत्रे भएका विमानस्थलहरू चाहिँ 42वटा छन्।
यो 42वटा मध्ये पनि नेपालमा सबै मौसममा सञ्चालनमा रहेका विमानस्थल सञ्चालनमा रहेका चाहिँ कतिवटा छन्?
हाम्रोमा सञ्चालनमा रहेका विमानस्थल चाहिँ 35वटा छन् अहिले।
35वटा छन्। अनि अर्को प्रश्न, 2082 फागुनसम्ममा कुल जडित विद्युत क्षमता कति मेगावाट पुगेको छ?
हाम्रोमा चाहिँ अहिले 4105 मेगावाट विद्युत उत्पादन पुगेको छ र यसबाट चाहिँ हाम्रोमा 99.1% पपुलेसनमा, यो चाहिँ जनसङ्ख्यामा हो, सबै ठाउँमा सबै क्षेत्रमा भन्न खोजेको होइन, त्यति प्रतिशत जनसङ्ख्यामा चाहिँ विद्युतको पहुँच पुगेको छ 99.1।
पहुँच 1% झन्डै झन्डै 100% पुगिसकेछ विद्युतको पहुँच पनि नेपालको होइन। 100% भन्न मिलेन, 1% जति कम रहेछ। अनि अर्को प्रश्न, 2082 फागुनसम्म सङ्घीय सरकारबाट बनाएको सडकको लम्बाइ कति किलोमिटर रहेको छ?
36,806 किलोमिटर छ। यसमा कालोपत्रे खण्डा स्मिथ भन्ने चाहिँ कति कति छ?
कालोपत्रे 20,456 किलोमिटर, खण्डा स्मिथ 7,602 किलोमिटर र कच्ची चाहिँ 8,748 किलोमिटर रहेछ। 82को फागुनसम्ममा प्रदेश र स्थानीय सरकारबाट बनाएको सडकको लम्बाइ
यो कति 68,000 समथिङ कति छ?
68,100 किलोमिटर छ।
68,100 छ। यसमा पनि धुले सडक धेरै छ होइन?
यसमा त धुले 48,665, ग्राभेल 14,339 किलोमिटर र कालोपत्रे चाहिँ थोरै 5,096 किलोमिटर छ। प्रदेश र स्थानीय तहले चाहिँ सडक बढी बनाएका छन्, कालोपत्रे कम गरेका छन्। सरकारको चाहिँ कालोपत्रे नै बढी छ होइन, माथि सङ्घ सरकारले बनाउने चाहिँ।
ल,
र त्यस्तै अर्को प्रश्न चाहिँ 2082 फागुनसम्म सञ्चालित यात्रुवाहक रेलमार्गको, हाम्रोमा रेलमार्गको लम्बाइ कति किलोमिटर पुगेको छ?
त्यो चाहिँ 51 किलोमिटर हो तिमीले भनेको प्रश्नको एन्सर त। अब त्यसमा हाम्रो रेलको लिक कति छ तिनीहरू भन्ने क्वेसन आउँदा त त्यसको अरू अरू एन्सर हुन्छ, तर सञ्चालनमा रहेको रेलमार्गको लम्बाइ चाहिँ 51 किलोमिटर।
51 नम्बर। अर्को प्रश्न छ, फागुनसम्ममा सार्वजनिक प्रसारण संस्था रेडियो नेपालको प्रसारण पहुँच कति प्रतिशत नागरिकमा पुगेको छ?
यो 94% नागरिकहरूमा चाहिँ पुगेको छ।
यो भनेको चाहिँ 94% नागरिकले रेडियो नेपाल सुन्छन् भने हो कि कस्तो?
94% नागरिकहरूले रेडियो नेपाल त के सुन्लान् र अहिले, होइन?
त्यही भनेर सोधे, पहुँच चाहिँ पुगेको छ, पहुँच पुगेको छ, सुन्न सक्ने अवस्था छ, सुन्नु नसुन्ने त उनको नागरिकको कुरा हो होइन।
त्यो चाहिँ भनेको त्यति मान्छेहरूले सुन्न सक्ने अवस्था छ।
ल अर्को प्रतिशत, 2082 फागुनमा इन्टरनेट ग्राहक घनत्व कति रहेको छ?
145.7,
7। त्यस्तै मोबाइल ब्रोडब्यान्ड घनत्व जनसङ्ख्याको कति प्रतिशत पुगेको छ?
100.3 होइन?
3%, 100.3%। रेडियो नेपालले कति भाषामा कार्यक्रम र कति भाषामा समाचार प्रकाशन गर्दै आएको छ? कार्यक्रम कति भाषामा?
कार्यक्रम चाहिँ 25 भाषामा, समाचार चाहिँ 26, त्यस्तै हो कि मैले उल्टो भने?
26 भाषामा। ठ्याक्कै ठिक छ। गोर्खापत्रले हाल कति भाषामा प्रकाशन गर्ने गरेको छ?
गोर्खापत्रले चाहिँ 49वटा भाषामा प्रकाशन गर्छ। अब यो चाहिँ इकोनोमिक सर्वे आउनुभन्दा पछिको कुरा हो। यो चाहिँ बोटे भन्ने भाषा 49औँ भाषा हो। यो चाहिँ 2083 को वैशाख 25 देखि भयो। अब यो इकोनोमिक सर्वेले त फागुनसम्मको डेटा राख्छ, तर अझ होस् आजको मितिमा गोर्खापत्रले चाहिँ 49वटा भाषामा।
त्यस्तै अर्को 2082 फागुनमा नियमित प्रसारणमा रहेका टेलिभिजनको सङ्ख्या कति रहेको छ नेपालमा?
नेपालमा नियमित प्रसारणमा रहेका टेलिभिजन नै 113वटा रहेछन्।
82 फागुनमा नेपालमा सामाजिक सुरक्षा भत्ता पाउने लाभ
36,41,844 जना चाहिँ हाम्रोमा सामाजिक सुरक्षा भत्ता पाउने लाभग्राहीहरू रहेछन्।
लाभग्राही पुगेका छन्।
अब हाम्रोमा विभिन्न क्याटेगोरीको चाहिँ लाभग्राहीहरू हुन्छन्, सामाजिक सुरक्षा ऐनले वर्गीकरण गरेको छ।
प्रश्न, शैक्षिक सत्र 2082 मा सामुदायिक र संस्थागत समेत विद्यालयमा भर्ना भएका विद्यार्थीहरू मध्ये छात्र र छात्राको प्रतिशत कति रहेको छ?
त्यसमा चाहिँ हाम्रो छात्रा भनेको छोरीहरूको सङ्ख्या चाहिँ 48.1 र चाहिँ छात्र छोराहरूको सङ्ख्या चाहिँ 51.9%।
विद्यालयमा भर्ना भएकोमा त्यस्तो छ हैन?
हजुर।
नेपालमा कुल शिक्षकहरूमध्ये महिला शिक्षक कति प्रतिशत पुगेका छन्?
महिला शिक्षक चाहिँ 43.7% हुनुहुँदो रहेछ।
यो पनि उल्लेखनीय नै रूपमा बढेको छ हैन, राम्रो भएको छ।
हो।
नेपालमा प्रति हजार जनसङ्ख्यामा कति डाक्टर र कति नर्स रहेका छन्?
डाक्टर चाहिँ 1.86 जना, नर्स चाहिँ 4.42 जना। यो चाहिँ जनसङ्ख्यामा हो है, बिरामीमा होइन।
होइन, प्रति हजार जनसङ्ख्यामा। त्यस्तै अर्को प्रश्न, हाल निजामती सेवामा महिलाको प्रतिनिधित्व कति पुगेको छ?
महिलाको प्रतिनिधित्व चाहिँ अहिले हाम्रोमा 30% पुगेको छ।
ठ्याक्कै 30% छ।
30।
नेपालमा हाल कतिवटा सार्वजनिक संस्था अस्तित्वमा छन्?
हाम्रोमा सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेस चाहिँ हाम्रोमा 45वटा चाहिँ अस्तित्वमा छन्। तिनीहरूमध्ये 27वटा नाफामा छन् होइन, अनि 16वटा चाहिँ घाटामा छन्, 2वटाको कारोबार चाहिँ छैन। कारोबारको विवरण चाहिँ एउटा येल्लो बुक भन्ने आउँछ, हो त्यहाँ हुन्छ यसको विवरण। सबैभन्दा बढी नाफा कमाउने सार्वजनिक संस्थान चाहिँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान चाहिँ नेपाल वायु सेवा निगम हो।
लिमिटेड। ए त्यो पनि होइन, नेपाल स्टक एक्सचेन्ज लिमिटेड र कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क। कृषि विकास ब्याङ्क वाणिज्यको भन्दा बढी नाफामा रहेछ।
हो।
नेपालमा चाहिँ नाफामा रहेका पाँचवटा सार्वजनिक संस्थानमा चाहिँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड एक नम्बर, दुईमा कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क तिनमा, चारमा चाहिँ नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनी, पाँचवटा यी चाहिँ नाफामा भएका अग्रणी संस्था।
हजुर।
घाटामा रहेका चाहिँ एक नम्बर घाटामा रहेको नेपाल वायुसेवा निगम, नेपाल खानेपानी संस्थान अनि दुग्ध विकास संस्थान, हेटौँडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग चाहिँ यी चाहिँ घाटामा रहेका पाँचवटा हुन् होइन?
हो।
ल, आज चाहिँ हामीले यो आर्थिक सर्वेक्षण ८२/८३ को विषयलाई समेटेर यति नै जिकेका क्वेसनहरू बनाएका छौँ। नै सकौँ होइन यो भिडियोलाई।
यसै गरी सकौँ हामी चाहिँ अब यो म्याक्रो इकोनोमिक एनालिसिस गर्ने हिसाबले पनि यो एउटा भिडियो हामी पछि बनाउँछौँ, त्यसबाट चाहिँ तपाईँहरूलाई रिटर्न इक्जामको लागि सहयोग पुग्छ। हुन त यो भिडियोबाट पनि रिटर्न इक्जामको लागि पनि सहयोग पुग्छ। तपाईँहरूले चाहिँ अब भिडियो हेर्नुभयो त्यसका लागि।